भिखारीको सन्तान हो कि के को सन्तान हो, पहिले जान्न बुझ्नु पर्थ्यो नि त। पहिला मेरो कलकलाउँदो जोबन देखेर मरिहत्ते गरी गरी बिहे गर्ने, अनि अहिले नान थाली भन्ने लाज लाग्दैन? अलिक मिलाउँछ आमा, अनि त्यो उनै पातै भएन क्या हामीसँग, त्यो एउटा कलेजी अनि यो अनि भयो।
कुन कुन लाउनु बाँकी छ तेरो?
यहाँ चाहिँ मिसाइदिएँ आमा। ल
यदि म अर्को जुनी पाएँ भने नि म पनि धनी भएर जन्मिन्छु। अनि अरू अरू जस्तै अग्लो ठुलो मान्छे, त्यसै गरी राम्रो मान्छे, सबैले मन पराउने मान्छे भएर जन्मिन्छु। अनि मेरो दिदीलाई तिजमा, दसैँमा, तिहारमा धेरै धेरै पैसा अनि धेरै धेरै पावर दिएर पठाउँछु नि है। ए साँच्चै?
जति धनी भए पनि मरेर लाने केही रहेनछ। माथिल्ला घरे काकाले धनको त्यति धेरै घमण्ड गर्नुहुन्थ्यो, म कहिल्यै मर्दैन जस्तो गर्नुहुन्थ्यो, तर त्यसरी फ्याट्ट मरेर जानुभयो। आखिर के लिएर जानुभयो? जस्तो आएको त्यस्तै जानुभयो। त्यसैले मैले पनि यस्तो घमण्ड गर्न छोडिसकेँ बुढी। अनि सुन त।
आमा के भन्दैछौ तिमी यो? हाम्रो बाउ त घाँस काट्दा रुखबाट लडेर मरेको भनेको होइन र? कसले गर्यो हत्या मेरो बाउलाई? भन आमा, को थियो हत्यारा? साला काटिन्छु कुकुरीले।
आहै देउसी रे भन, आहै राम्ररी भन, आहै शर्मिलाइकन, आहै।
आमा
के भयो? कता जान्छु भन्न आँटिस? रात परिसक्यो, धेरै टाढो नजा।
त्यस्तो होइन क्या आमा,
के हो त नि अनि?
दुई चार दिनलाई गाउँ छोडेर धेरै टाढा जान मन लाग्छ आमा मलाई त।
होइन, के कुरा गर्छ यसले? तिहारको मुखमा घर छोडेर जाने कुरो गर्छ। के भयो तँलाई?
हुन त केही भएको छैन आमा, तर यो तिहारभरि घरमा बस्नै मन छैन।
किन के भयो भन त? दिदी आउँछे, टिका लगाएर रमाइलो गर्ने बेलामा घर छोडेर जान्छु भन्छ। तेरो दाजुले त मरेर छोड्यो, भएको त एउटाले पनि तिहारको बेलामा घर छोडेर जान्छु भन्छस्। दिदीको मनले के भन्छ?
या जेसुकै भनोस् आमा, तर यो तिहारभरि म घरमा बस्दै बस्दिनँ।
किन के भो? खास कुरा के हो मलाई भन त।
खास कुरा।
आमा, भाइ, ओ सन्दीपे कहाँ गएछ नि होइन, ढोका त खुल्लै छ। आमा, सन्दीपे,
ए आइपुगेस्?
ए आमा आउनुभएछ।
बाउले बोल्नु भएको ल भाग्यमानी भयो।
ढोका रे आमा,
आइज भित्र आइज भित्र, थाकेर आएको मान्छे।
अँ धेरै थाकेछु। अनि सन्दीपे कहाँ गएछ? अनि आमा सन्दीपे कता गयो त? कतै देखिनँ त वरिपरि त,
तेरो भाइ हराम भनेको एकछिन बस्दैन, लहर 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 हिँड्या हिँड्या गर्छ।
कतै साथीभाइ भेट्न गयो कि?
कति सधैँ त्यही त हुन्छ। झोला दुई तिनवटा लिएर आइछेस्, कसरी आइछ है?
आउनु त आइने, अब बल्ल बल्ल बिस्तारै आएको। ज्वाइँले पुऱ्याउनु जाउँ भन्नुभएको थियो, मैले पर्दैन त्यहीँ त हो भनेर फेरि एक्लै आएँ म त।
ज्वाइँ लिएर आयो भए हुन्थ्यो नि त।
अब तिहारका बेला उनका नि दिदीबहिनी आउला नि भनेर उतै छोडिदिएँ मैले त।
अँ भन्ने
यहाँ
तिहारमा त ज्वाइँ त आउँदैन नि त। पानी खान्छस्?
पहिला तिमी आउन अनि म आउला।
तँहरू जाने होइन क्या, म लैबसेर खाला।
खाने हो र?
खतरा खुत्रुक यताउति भएर जम्मा हालेर लिएर आउँछ। एक दुई दिन बस्न लुगा पनि किन्ने आउनुपर्छ धेरै। के गर्नु हो?
ल्याउन परेको नि आमा,
अनि उता सबैलाई सन्चै छ?
उता सबैजना सन्चै छन्। यहाँ मैले भाइलाई के ल्याएछु हेर्ने आमा, जहिले लोकल कति घरमै पारेको ल्याउनु भनेर यसपालि त ए यहाँ हेर त,
के ल्याइस्? के आयो?
हेर न के हो यहाँ। यी यो ज्वाइँले उता यसपालि उतातिर जानुभएको थियो कि, बाहिरतिर, त्यहाँबाट मगाउनु भएको अरे। अनि मैले भाइलाई एउटा ल्याइदिएको।
खुब राम्रो चिज पो ल्याइछस् त।
अब उसले पनि त अब बल्ल बल्ल दिदी आयो कि के के ल्याइ भन्नु हो भनेर।
अनि यस्तो खाएर अगाइन्छ त, अरू चिज ल्याउनु पर्दैन?
अरू
ल्याउनै पऱ्यो नि, त्यही पनि तल कसले बोकेर आइज भन्नु, जहिले आउँदा नि कोसेली नले हो गाह्रो हुन्छ हिँड्नलाई। हिँड्दा हिँड्दा आफू ज्यान बोकेर हिँड्न नसक्ने छ बाटो, यताउति बोकेर आउँछ, के गर्नु।
अनि माइत मान्छे बोकेर आउनु पऱ्यो त, तिमी छौ भाइ छ यहाँ हेर न अरू के के ल्याएछु यहाँ।
तैँले हेर छोरी, तैँले मलाई खुसेली ल्याएर पुग्ने नि होइन, तैँले यहाँबाट एक भारी लगाए पनि तेरो हरामा पुग्ने होइन। छोरी चेलीले लगेको अहिलेले पुग्दैन।
नपुगेर के भयो त आमा, दुःख सुख गरेर थोरै थोरै गरेर बाँड्न खान त पाइहाल्छ नि होइन त?
त्यति दिँदैस् चटक्कै मेरो सरेह।
तिमी छोरी कसो सहन्छ त नि?
अनि के खान्छस्, के पकाउनु?
अहिले मलाई केही खान मन छैन आमा, झ्याप झ्याप निन्द्रा लागिरहेको छ, टट्टी घामबाट आएको।
तँलाई त्यस्तै भएको, मलाई सन्चो छैन। तेरो भाइ हिँडे हिँडे यता र उता डुल्छ, म एक्लै गाई बाख्रो के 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 कतै
त्यसलाई अलिअलि काम सिकाउनु पर्ने,
के सिकाउनु, सिक्न खोजे पो सिकाउनु। ए यसको कहिले काहीँ ढुँडे मुस्काइँदैन भन्दा नि टेर्दैन होइन।
त्यो त्यस्तै हो बच्चादेखि।
तिउन पकायो भने नुन हाल्छ यति तित्तै खानु भने कहिले कहिले अलि नै कहिले पिरै। ए तँ छन्जेल मलाई सुक्खा थियो, तँ हिँडेछ हातै भाँची बराबर भयो।
छोरीको जातै त्यही त हो नि आमा, अर्का घर जानु परिहाल्छ।
सधैँ राखेर पनि नहुने।
उता पनि त्यस्तै हो ज्वाइँ, कहिले पकाउनु हुन्न, कहिले काहीँ पकायो नि नुन चर्को के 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 त्यस्तै हो।
अनि छोरी ज्वाइँले राम्रो गर्छन्?
हजुर आमा। अँ आमा राम्रै गर्नुहुन्छ।
अँध्यारो अनुहार लाउँछस् त,
अब घामबाट आएको अँध्यारो भयो होला नि आमा।
धेरै कुरा नलुका, तेरो अनुहार हेरेर म पत्ता लगाउँदिनँ।
ए आमा पनि त्यही हो कि घामबाट यस्तो भएको, म हल्ला झुट बोल्छु त।
झपक्क तिलहरी हालेर एउटा पोते लाउन पर्छ र के एउटा लुम लाएर आएको होला यो
ए आजभोलि चलेको हो क्या आमा, तिलहरी पनि छ, ज्वाइँ मलाई ल्याइदिनु भएको। यी यहाँ हिराको यो झुम्का अस्ति भर्खर ल्याइदिनु भएको।
हिराको यो?
अँ आमा,
ल न, बाटोमा कसो चोर डाका लगाएन, खोलेर आउनु पर्दैन?
अब खोल्ने भनेको ज्वाइँले के खोल्नु पर्यो तँलाई, लाजा न लाजा भन्नुभयो, अनि लाएर आएको नि
सुनले गर्दाखेरि ज्यान भन त भने ज्वाइँ पुर्याउन आउनु पर्थ्यो नि त के आधी बाटोसम्म।
भन्नुभएको थियो, मैले पर्दैन भने। अब
आइमे मान्छे एक्लै दुक्लै जङ्गलको बाटो चोर लाएर लुटेको भएदेखि यो दसैँ तिहारको बेला चोरको बिग बिग्री हुन्छ।
हुन त हो आमा, त्यही पनि छोरीचेलीको जात, आमाले भेट्न पायो भनेपछि त बल्ल बल्ल घरबाट फुत्किनु पाएको, अनि म त आएँ दौडेर।
कति जान्छस् तैँले बोल्नलाई, तँलाई कसले सिकाउने? ए यो नि हिरा है क्या।
यो नि एउटा सुनकै हो, यो सुनको आमा, यो चाहिँ यहाँ हेर न टल्केको पहेँलो
पत्याउँछ आमाले भने जे नि भन्छ म चुरा दिँदिनँ।
ज्वाइँले ल्याइदिनु भएको यो पनि। यो सेट यहाँ हेर नि, यो रातो यो ब्लाउजसँग योसँग मिलाएकै यो कुरा बुझ्दैनौ लाती मेरी आमा।
मलाई चाहिँ के अरे त्यो लाबडको हुन्छ नि त्यो त लाउनु हुन्थ्यो नि त। मैले नि यस्तो बज्ने नलाउने त्यो हात कुच्चेछ ल्याइदियो भने हुन्थ्यो।
अब लाउनु हुन्थ्यो आमा, बा बितेको त्यत्तिका वर्ष भइसक्यो, तिमीले अहिलेसम्म केही पनि लागेको छैनौ, फेरि छरछिमेकीले के भन्लान्, ऊ छोरी धनीसँग गएर ल्याइदिएर भनेर तिमीलाई भन्छन् भनेर तिमीलाई केही नै लिएर आएन मैले त। यही खानेकुरा मात्रै हो।
फेरि त्यो बाउको कुरा सुनेर आमा छोरी खुसी भएर बोलेको बेलामा किन उठाउनु भयो त?
अब बाउको याद त आइहाल्छ नि आमा,
तलबाट आउँछ बा, मलाई पनि आउँछ नि।
सानै हुँदा फेरि छोडेर गएँ, अहिले भाइ पनि त्यस्तो छ, अब तिमीलाई पाल्न पर्ने, भाइको अवस्था त्यस्तो छ, कसरी पाल्ला, म पनि अर्का घर जाने जात गइहालेँ। ए आमा बल्ल बल्ल आमा छोरी भेट होला के यस्तो कुरा गर्ने। भोलि त भाइटिका हो क्या रे, के के तयारी गर्दै गयो आमालाई?
अब मैले के तयारी गर्नु?
फुलसुल मालासाला उनीहरूले कतै राखिदिएको होला उता।
मालासाला त पैसा पर्दैन त, उनीहरू राखेको छ न, गाउँबाट नि फुल टिपेर चोरेर मागेर जसरी ल्याउँछु नि। अब अरू किन्ने कुरो त फुटिया पैसा छैन, एउटा सुको पैसा छैन, अलिअलि भयो तेरो भाइले राख्नु दिँदैन, के गर्नु।
अब त्यस्तै हो आमा, चाडपर्वको बेलामा उसलाई अलिअलि चाहिएला साथीसँग घुम्नलाई, त्यही भएर होला नि। अब भोलि त रोटी नै पकाउने होला आमा, आमा छोरी भएर।
मैले अलिकति चामल पिनेर राखेको छु, रोटी पकाउनलाई झोला नि कस्तो कस्तो हो पनि
अँ यो पनि ज्वाइँले ल्याइदिनु भएको आमा। अनि यो चाहिँ अस्ति ज्वाइँ आउने बेलामा ल्याइदिनु भएको, यहाँ चाहिँ सामान छ।
ज्वाइँले ज्वाइँले भन्छ ल्याउनु त ज्वाइँले त ल्याउनु पऱ्यो त नि। मैले त त्यत्रो छोरी यत्रो बनाएर दिएँ त, अनि ज्वाइँले तँलाई त्यति पनि नदिएर हुन्छ त?
दिन त दिन्छन् आमा, के दिन्छन् के दिन्छन्।
अनि छोरी देउरानी जेठानी कस्ता छन् उनीहरू नि माइत घर
देउरानी जेठानी अब सन्चै छन्, सबैजना छुटेर बसेको हामी, तिमीलाई थाहा छँदैछ त। राम्रो छन् उनीहरू, गयो होला खै।
छुटेर बसेको राम्रो, एकै ठाउँमा बस्यो भने झगडा हुने।
आफ्नै बुढाबुढी त मिल्न सक्दैन, अब देउरानी जेठानी।
त्यही त कसलै कल कसलै कल गाउँभरि अनि त्यस्तै त छ नि। के खात्र खुत्रुक खात्र खुत्रुक गर्छ त, के के हाल्छ हाल्छ भने त्यो चक्लेटमा के अरे पसलमा मिठाई बिस्कुट त्यो किनेर ल्याउनु पर्दैन क्या।
अँ आमा। ए मिठाई भने याद आयो पख है, मैले यहाँ तिमीलाई एउटा यो अहिले खाइहाल्नु पर्ने एउटा कुरा ल्याएको थिएँ। तिमी यो बिरामी भइरहन्छौ, यहाँ लाउन मलम ल्याइदिएको, यहाँतिर दल्नु पर्ने
ए घुँडा दुखेर कतै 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 भएको छ।
यो तिमीलाई ल्याइदिएको मैले यो लाउ है, लाउनुपर्छ तिमीले। यहाँ तिमीलाई एउटा
ए
यहाँ रो रो बिसो हुने चक्लेट यहाँ यो है मैले बाटा किनेको, ल यो खाऊ त, यो खाएपछि अलिक सन्चो हुन्छ।
तैँले त हो नि यो खामा त्यो खामा भन्नु,
अब तिम्रो भएकैमै अनि कसले भन्छ त? के अर्कोले पाउनु पर्थ्यो म हुँदा हुँदै? नचाहिने कुरा गरिदिने आमा नि। ल धेरै स्याक स्याक सुक सुक नगर छोरी आयो बेलामा। यो चाहिँ यहाँ भरेको म सुत्ने बेलामा दल्दिनँ, नत्र सन्धि बेला भन्नु नि दल्नु लाउला।
यो गर्दनमा ढाडमा खुट्टामा
ऊ जे नि मेरी आमाले पढ्न त जानेकी छिन्।
पढे होइन क्या। यहाँ हेर्न यो फोटो छ त यी
फोटोले त गर्न जान्छ नि तिमीले। हो हो
मेरो नि दुइटा कटकट खाइछ, यो लाएर माडम पऱ्यो है।
अँ मार आमा, फेरि धेरै मान्नुहुन्न है अहिले त।
नजाँचिकन ल्याइसी, नजाँची नै हुँदो रहेछ।
भन्न खोजेँ अब लाउनु त लाउने, धेरै यसरी नमान्ने कि, बिस्तारै हल्काले मान्ने के।
होइन जाँचेर ल्याउनु पर्छ नि त औषधि त,
जाँचेर ल्याएको यो ढाड दुख्ने, कम्मर दुख्ने, जोर्नी दुख्ने त्यसले लाउने हो कि।
जसले लाने हुने। अब मेरो ढङ्ग छैन राख्ने, त्यता त्यसो गरेर कहाँ हाल्छु म।
ल्याउ अहिले यहीँ राखौँला, अहिले तिमीलाई भरपेका लाउने म लगाइदिउँला नि है
अस्ति नै लाउने दबाई रहेछ, खाने भन्दा खाएँ झन्डै बिरामी भएर मरेँ।
आमा। अनि सन्धि बेला पढ्न लाउनु पर्दैन त?
पढो त्यसले त पढाइ पनि जान्दैन, के पनि जान्दैन।
तिमी पनि हँसाउँछौ। आइया आमाले हँसाउँछिन् रुवाउँछिन् हाम्रो आमाले।
ल ल म पकाउँछु, के पकाउनु
म त पकाउनु भन्दा नि तिम्रै काखमा बस्न मन छ आमा।
सुत्न त
ल निन्द्रा लागिरहेको थियो। ल
ठुलै ठुलो गर्छ।
जति जे भयो नि आमाको काख जस्तो त नहुने है आमा, जति जे भयो नि तिम्रो काख जस्तो अन्त नहुने है। चाहे रुखो खाउँ, सिस्नु ढेँडो जे खाए पनि तिम्रै काख प्यारो लाग्छ आमा मलाई त।
लु न लु ढिला नगर, समय भइसक्यो क्यारे।
भएन अलि 2-3 मिनट बाँकी छ।
भरे हेर्छेस्?
अँ यहीँ
अब भयो नि त, के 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 रेडी गर्दै गऱ्यो यता कता।
सुरुमा के लाउने आमा? पहेँलो लाउने होइन?
सुरुमा त्यो पहेँलो थारू बनाएर लगा,
ए भाइलाई यो टोपी खोल्न सक्दैन कि फेरि।
यति यति गर यति गर।
अँ यत्तिकै है।
यति यति ठिक्क चिटिक्क पारेर
ल ल आमा सुरु भएर लगाइदिउँ। यो हातले लाउँछ कि यो हातले लाउँछ?
तँलाई जुनले सजिलो लाग्छ त्यसरी लान।
ए लिएर नि ल धऱ्यो क्या भएन।
धरो छैन दिदी धर।
अप्ठ्यारो गरी भएपछि आफै खियार्ची गर्छे।
ल यता खाइछु त, यता हेर त, समय त भयो।
ल
ल मेरो भाइले छिट्टै बिहे गरेस्, अर्को वर्ष त भदै भए पनि भदैनी भए पनि टिका लाउन पाइयोस् यसरी नै।
भदाए जन्मियोस् भन्न, भदाए जन्मेपछि भोलि पर्सि अर्को भदाए जन्मेपछि भाइ हुन्छ, बाउ छोराहरूसँग लाउलिस् टिको।
जे जन्मे पनि एउटै त हो नि, भदैनी भयो भने राम्रो हुन्छ नि।
यो कार्तिकमा चाहिँ दिदीले फेरि के के आशीर्वाद दिन्छ नि र त आमा?
अनि तिहार कार्तिक, तिहार आउने नै कार्तिकमा हो त, कहिले लाउँदिन्छ जस्तो आशीर्वाद छ।
रातो रातो माथि लाउनुपर्छ होइन आमा? अब यो लगाइदिनु आमा,
उता हो।
अँ सबै लाउनुपर्छ क्या सातवटै।
यता हेर्नु
अब मेसो मेरो हो नि।
तिहारको महत्त्व नै सप्तरङ्गी टिको भन्ने थाहा छैन त।
त्यो ऊ चाहिँ ल्याउन बिर्सेछु कि मैले, त्यही भएर कि आमा।
अँ
ए म त हात यसरी थाप्न पनि बिर्सेछु।
अँ
थाप थाप धेरै आशीर्वाद दिन्छु मलाई, भदै भयो नि भदैनी भयो नि चाहियो अर्को वर्ष, अरू थाहा छैन। बरु बिहे चाहिँ छिट्टै गरेछ है।
स्वास्नी त कहिले हुने हो, भरे भरे नि कुरा।
हुन्छ अब
खोइ यता हेर्दा कस्तो बाहिर चाहिँ ए ढङ्ग खान चुवाइछ।
अलिक मिलाउँछ आमा। अनि त्यो उनी पातै भएन कि हामीसँग, त्यो एउटा कलेजी अनि यो अनि भयो, यहाँ चाहिँ मिसाइदिएँ आमा।
कुन कुन लाउनु बाँकी छ तेरो? अँ
ल
के गर्छ गर्छ।
गाउँभरिका मान्छेले कस्तो राम्रो पाराले लगाइदिन्छन्।
अनि केरा पातमा उ गर्नु परेन त तिमीले, खोइ त्यो बन्द गरिदिएको त बन्दोबस्त। आइयामै लामो आयो क्या हो।
एउटा चाहिँ अब भाइलाई टिका लाउन अनि मैले ठिक पारिदिनुपर्छ है।
अनि भएकै तिमी अनि कसले ठिक पारिदिन्छ त। ल
तिमीहरू एक्लै हुन्छौ भनेर म पनि माइत गइनँ।
ए भाइ मै तँलाई हेर्न बजारमा चलेको यी नयाँ मायाले किनेर ल्याएको छ, आजभोलि खतरा चल्यो हो नि यो त।
ओहो म त झिलिमिली बत्ती, झिलिमिली बत्ती।
ल आइज त। ल
भोलि पर्सि तेरो बिहामा नि यस्तै ल्याइदिनुपर्छ।
अँ त्यो त म अब यता यहाँ यस्तो गर्नुपर्छ।
ओहो
तलतिर नि एउटा लगाइदियो, तल नि लगाइदियो, अहिले त हो लाउनु भने।
खोइ उता उता फर्की त।
भोलिदेखिबाट यो माला के काम
यो माला सबै मलाई त होला, भए जति भिराइदिउ के म लान्छु।
लान्छु कि लाउँछस्? ऊ त्यतातिर गरेर राख्दै थिएँ, यसको ढङ्ग नभएर यस्तो बनाएको हो यो जम्मै गलङ र मलङ बनाइदिएँ। मैले त राम्रोसँग झुन्ड्याएर राख्दै थिएँ।
खै हेर न आमा यो मिलाइदेऊ न।
अनि यो त राम्रो छ। यिनी माला त कार्तिके कुकुर लाउने रहेछ त।
के त
चुप लाग, कार्तिक कुकुरले लाउने, कुकुरले लाउने अर्कै हुन्छ क्या।
भाइले बोल्छ झन् उसलाई माया गरेर उनीको।
ए
अस्ति नै कुकुर तिहारको दिन के लाउँछन् थाहा छैन।
ल के जेलेको त आमा यो?
ए जिन्दगी ढङ्गा चाहिँ रहन्छ तेरो खुस्काएँ नि मैले देखिस्।
ल्याउ त आमा।
आमा भने आमा हो क्या, जे भयो भने मैले जन्माएर यत्रो बनाएको, अब मलाई सिकाउनु खोज्छ।
ल भाइ यता आइज त। ल हेर आमा मैले लगाइदिएँ यसलाई।
ल
ल
ल ल यो नि लालु।
यसले मलाई लाने होला नि त।
अँ दिदीलाई नि टिका
त्यही फुकाले यही फुकाले लगाइदिने होइन?
बाबा तिमीलाई नलाउ, मै लान्छु यहाँनिर।
तिमीले अहिले लगाइदिनु पर्छ के तैँले मलाई?
के भन्छ
ए
ल अब त्यो भयो आमा हेर है।
हो?
तिमी ल्याऊ दिदी।
यो चाहिँ कुकुर माला जस्तो छ है।
दिदी
टिका लगाइदिएन बोजिया पहिला दिदीलाई,
यसरी पक्र टिका यहाँ ए यसरी आमा पहिले दिने होइन?
ए बाबा
उसले पहिला टिका लाउनु पर्ने तँलाई।
ए ल लगाइदिए त।
कौन हो पहिला
त्यही हो जसले दिनले त्यसलाई
यो लगाइदिएन मैले तँलाई लगाइदिएँ होइन? झिकेर भयो
यो हातले?
जुन हातले सजिलो हुन्छ त्यसले अलि मिलाएर लगाइदिए दिदीलाई राम्रो बनाइदिए।
ल लाने हुन्छ हो त्यो हातले। धेरै आशीर्वाद दिए, धेरै रिस नगर मलाई, तैँले धेरै रिस गर्छस्, खालि कुरा काटेर बस्छस् जोसँग नि, धेरै कुरा नगर है।
ल
हेर अब यसले लगाएको चुहायो आमा, यसले चुहायो
ए
यो मेरो अमेरिकन पाराको टिका लाउने स्टाइल हो।
आमा, हेर न यसले चुहायो
अलि मिलाए,
आमा, यसले के अरे
दामी दामी छ क्या आमा?
अलि मिलाए हुन्थ्यो यो के। तल लगाइदियो तपाईँलाई यहाँ ल्याउने
के
तलबाट यसरी लिएर यसले अब
उयोवालाहरू लगा त ल।
झन् चुहाउनु आमा। सेतोले सेतोले सट्ट तान्न नहाँसै त धेरै ले त चुहाएको आमा।
टिका लाउने ढङ्ग त छैन के अरे यसले के को स्वास्नी बिहार त्यो यसले
अहिले त आच्छा हट टिका लगाएर नि स्वास्नी बिगार्छन् हो।
आमा
नछौ न तिमी।
ए छोरा के यस्तो टिका त लाउँदो रहेछ भाइ।
हात थर्र काम्छ।
रक्सी नखाएको धेरै भयो क्या, त्यही भएर।
सानो बेला भ्याकुतो नमार भन्दा मार्छ, त्यही भएर हात कामे।
भ्याएको त माऱ्यो भने हात काम छ आमा।
अनि मार्नु हुन्न नि।
म त सानोमा एकदम सोचेको थिएँ आमा, त्यस्तो यो सुकेको थिइनँ है।
थिसी थिइनस् नि, बिर्सिसकेँ मैले।
हुन त चाँडै अर्का घर गइयो है।
अर्का घरमा गएर बिर्सियो त
होइन म चाहिँ अर्का घर गइयो अनि तिम्रो त्यति याद भएन नि त।
के लगाइदिए यसको ढङ्ग के लाग्छ र?
यो कार्तिके टिका हो क्या आमा, कार्तिके टिका। फेरि दुईचोटि पहिला नगएस्।
के भने होला यसले दिदीलाई?
त्यही भने
भेना गट्टिँदै छन्, गट्टिलो गरी खाऊ। बरु मलाई एउटा बुहारी खोज्दे ल। ए कार्तिकमा, ए कार्तिकमा त नखोज्दे।
बिचमा अझ यो सेतो सेतो लाउनै बाँकी छ।
ए ओहो
ए गरी यसले अलि ल न अलि ल,
ल राम्रोसँग लगाइदिए है। ए लाउन आउँदो रहेछ क्या, अहिले लाउँ कस्तो छोला के जस्तो लाउँछ भने
ल भयो, ल भयो भयो ल यार ल मलाई यति भयो यही ल तैँले
यसले बिहान आमा मैले के गरिदिएछ त्यो होइन, त्यो खानेकुरा फुवा लगाइदिनुपर्छ। त्यो आमा यसले हेर न
हरेक कुरा ऊ हुन्छ।
आमा नदिए आमा दिने म त खानेकुरा दिन्न, किन दिन्न अब, किन यसो लगाइदिस् त?
खै खै के खानेकुरा छ
यता राख, यहाँ यहाँ सबै यहाँ यसमै झोलाइदिने हो त।
आमा?
एकैदिन गमका गम खाएर सिद्धियो होइन नि, थन्क्याएर राख।
ल
ओहो कति गरौँ
राख है त्यहाँ।
म हेर्छु खै।
के के छ आमा? खै
भित्र गएर हेर्नु नि के अहिले यहाँ बाहिर
होइन क्या?
आमामामामा
देखिस् नि।
यो खाएपछि यो मोटाएर के
अब यो थन्को मन्को गरे हुन्छ होइन आमा, यहाँ राखेँ है,
भयो भयो भयो, राख राख यहीँ राख राख।
ओहो
अहिले त अहिलेको अहिले खान थाल्छ।
यो कसरी खान्छन् दिदी?
गिलासमा हाल्ने कस्तो पार्ने।
ए पेनी
अँ
ल बोकेर हिँड भित्र,
त्यो 20 20 टङ्कुला भन्ने त होइन नि।
त्यो त होइन, त्यस्तै त्योभन्दा अलिक महँगो हो कि यो चाहिँ अलिक।
बोकेर हिँड भित्र, धेरै नगर।
ल अब भित्र जाउँ, अब खानसाना खाऊँ।
ल
ल उठ, राम्रोसँग उठ है।
ल हुन्छ ल।
उठ पहिला तँ उठ, म आउँछु।
तेरो यो खानेकुरा नि बोक।
ल बिस्तारै उठ।
ओहो सक्छस् बोक्नु?
सक्छस् बोक्न? ल आमा तिमी नआऊ है,
ल आमा।
अब म चाहिँ के हेरेर भन्नु त यहाँ। तँ चाहिँ आफ्नो ख्याल गरिस् नि, अलि बस्नु भन्नु होइन।
म त गरिहाल्छु नि, बुढी मान्छे।
ए सन्दीपे, तँ जुत्ता सुत्ता धरेर कहाँ जान लागेको? टाढाको बाटो छ, दिदीलाई पुर्याउनु जा।
हुन्छ आमा हुन्छ। अनि आमा सुन न, म 2-4 दिन दिदीकै घरतिर बसेर आउँछु है।
अँ पर्दैन पर्दैन, केलाई बस्नु दिदीको घरमा? खुरुक्क भोलि बेलुका आइज।
त्यसो भए आफै जाऊ, जान्न म त।
बस्लास् के बस्लास्, हिँड्जाम।
ल बोक्दै दिदीलाई गाह्रो हुन्छ।
म यो आफै बोक्छु।
तिन तिनवटा then भाइले दियो त्यो चाहिँ।
के हो ए सक्नु पऱ्यो नि त, म सधैँ छु नि। ल ल आमा राम्रोसँग बस, म त गएँ।
ल भाग्यमानी भएस्, राम्रोसँग जा।
आफ्नो पिर नगरे नि फेरि राम्रोसँग बसेस्। ल हिँड,
उहाँ गएपछि मिस्त्री भएर सम्झिँदै सम्झिन्न आमा त।
सम्झिन्छु है आमा, आइहाल्छु नि अब। खाना टाइममा खाने गर नि,
ल आमा,
म त खान्छु, त आफ्नो ख्याल गर्न।
म त खाइहाल्छु नि। ल
ल ल ल
ल आमा, ल।
छिट्टै आइज नि यसो। तँ त फेरि उता गएपछि हराउने मान्छ।
हराउँदैन क्या आमा, हराउँदैन, दुई चार दिन पठाइदिन्छु म यसलाई,
आउँछु आमा।
पठाउनु त पर्छ तैँले, ऊ आउनु मान्नु पऱ्यो नि।
आइहाल्छ नि। ल आमा राम्रोसँग बस है, पिन्नले है।
ल ल ल ल है ल, राम्रोसँग खोला तर हात समातेर तर है।
ल आमा।
के गर्नु, आधा मन हुन्छ हिँडे त नि। के गर्ने छोरी चेलीको जात, टुप्लुक्क दसैँ तिहार तिजमा आउँछ, कहिलेकाहीँ त त्यो पनि आउन्न, आयो जानै हतार हुन्छ, बस्दै नि हुन्थ्यो अलि दिन जस्तो लाग्छ। अब मैले भनेर नहुने, के गर्नु, छोरीको जातलाई माइतमा पाल्न पनि नसक्ने। आए आई यसो घर उज्यालो भएको थियो, सुनसान भयो घर। नपुगेछन्, आधा मन हुन्छ।
अलिक बाटो टाढा छ। शान्ति दिदी, मलाई त हिँड्दा हिँड्दा कस्तो ढौ भयो।
होइ
एकछिनै मन्दिरको छेउमा बसेर जाऊँ है।
मलाई पनि त्यस्तै भयो भने ल बसौँ न त। पानी देखेरै प्याक प्याक भएँ, झोलामा पानी पनि हालिन्छ है। ए सामान हाल्दा त बसौँ आइज एकछिन, आइज बसौँ। आइया आमा राम्रोसँग बस है। साई लासी यस्तो हुन्छ।
दिदी, मलाई त कस्तो अप्ठ्यारो लागिरहेछ।
के को अप्ठ्यारो हो तँलाई फेरि?
अस्ति माइत आउँदा झोलाभरि पावर लिएर आयो, फर्किँदा रित्तै झोला बोकेर जानु पर्यो। अब के गर्ने दिदी? तिम्रो भाइको भाग्य नै यस्तै रहेछ। आमाले जति दुःख गरे पनि आमा छोरालाई पाल्ने नै ढौ ढौ परेको छ। अब बाउ झन् वर्षौँ भयो भिरबाट खसेर लडेको कि रुखबाट खसेको भन्नुहुन्थ्यो। म त बाउ कस्तो हुनुहुन्छ भनेर पनि थाहा छैन। अब के गर्ने दिदी? तिम्रो भाइ अलि भाग्यमानी भइदिएको भए त झोलाभरि जसरी पावर ल्याएको थियो त्यसरी फर्काइदिन्थे। अब तिम्रो भाइको भाग्य नै यस्तै छ।
ह्या चुप्लाक लाटा, के तैँले दिएर पठाउँछस् भनेर मैले बोकेर गएको हो त? घरको अवस्था के कस्तो छ त्यो त मलाई पनि थाहा छ नि। तँ पनि उमेरकै छस्, कमाउलास् जमाउलास् अनि आफ्नो दिदीलाई पठाउलास् नि। धनले मानिस कहिले पनि धनी हुन सक्दैन, मान्छेको मन धनी हुनुपर्छ।
अनि दिदी, छरछिमेकीका सबै दाजुभाइहरूले आफ्नो दिदीबहिनीहरूले जसरी पावर लिएर आएका थिए त्यसरी नै आफ्नो दिदीबहिनीहरूलाई फर्किँदा झोलाभरि पावर, त्यसै गरी धेरै धेरै पैसा दक्षिणा कि के दिन्छन्। तर मैले त एक रुपियाँ दिन नि सकिनँ, झोलाभरि दिन नि सकिनँ।
अनि के अब अरूले घोडा चढ्यो भन्दामा हामी धुरी जानुहुन्छ त?
दिदी, यदि म अर्को जुनी पाएँ भने नि म पनि धनी भएर जन्मिन्छु। अनि अरू अरू जस्तै अग्लो ठुलो मान्छे, त्यसै गरी राम्रो मान्छे, सबैले मन पराउने मान्छे भएर जन्मिन्छु। अनि मेरो दिदीलाई तिजमा, दसैँमा, तिहारमा धेरै धेरै पैसा अनि धेरै धेरै पावर दिएर पठाउँछु नि है। ए साँच्चै त्यति बेला पनि तिमी मेरै दिदी भएर जन्मिन पर्छ है। साँच्चै म अर्को जुनी पाएर अरू जस्तै भएर जन्मेँ भने त मेरी आमालाई नै सधैँ खुसी दिने हो।
तैँले अहिले पनि त दिन सक्ने खुसी दिन सक्ने उ त गरेकै छस् नि, किन खालि यस्तो नचाहिने नचाहिने कुरा गर्छस् त?
जब जिन्दगी नै अधुरो भयो भने हरेक चाहना सपनाहरू पनि अधुरै हुने रहेछ दिदी। ए दिदी, साँच्चै म त मेरो प्यारी दिदीलाई भावुक पो बनाउन खोजेछु। ल, बाटो पनि अझ कति धेरै टाढा छ, जाँदा जाँदै रात पर्छ, जाऊँ है हामी।
एकछिन बसौँ न, बल्ल त थके मर्दैछ, भरे बेलुका बास बस्ने गरी जाने त हो नि, बस्न एकछिन।
हजुर, ए भिनाजु दर्शन।
दर्शन बाबु दर्शन, सन्चो छौ? अनि के हो, जाँदाखेरि त टन्न बोकेर गएको थिएस्, आउँदाखेरि त रित्तै आए जस्तो छ नि। के के ल्याइस् खै झोलामा?
अनि के ल्याउनु पर्यो त?
त्यति धेरै बोकेर गएपछि लिएर आउनु परेन त? यहाँबाट आधा लगेर गएस् भने माइटोबाट भरि बनाएर ल्याउने हो। हामीले त हाम्रा दिदीबहिनीलाई टन्न दिएर पठाउँछौँ त।
भयो भयो, तिमीसँग मेरो भाइलाई नदाज, मेरो भाइको पनि दिन आउला नि।
आयो आयो तेरो भाइको दिन आयो। भिखारीका सन्तानहरू आजसम्म नआएको दिन आउँछ अब तेरो भाइको।
हेर है, धेरै जे पाए त्यही नबोल, भिखारीको सन्तान हो कि के को सन्तान हो पहिले जान्न बुझ्नु पर्थ्यो नि त। पहिला मेरो ककलाउँदो जोबन देखेर मरिहत्ते गरी गरी बिहे गर्ने, अनि अहिले नान थाली भन्ने लाज लाग्दैन? के म देखाउँछु तिमीलाई मेरो भाइको अलि बेइज्जत गर्ने?
हो, यही कारणले मैले घर छोडेर जान्छु भनेको आमा। म घरमा छैन रे भन्ने थाहा पाएपछि त मेरो दिदी पनि आउँदैनन्, अनि भिनाजुको गाली गलौज कुटाइ खानु त पर्दैन नि आमा।
त्यसैले पो 2-4 दिन बसेर आउँछु भनेको छोरो रातारात फर्केर आएको रहेछ त। मलाई त केही भनेनस् त।
अब मैले त्यस्तो कुरा भने भने तिम्रो मन दुख्ला भनेर नभनेको आमा।
अब मन दुखाएर पनि के गर्नु र? तेरो भिनाजुले हाम्रो अवस्था जस्तो छ त्यस्तै भनेका हुन्। तँलाई पनि भगवान्ले यस्तो जन्म दे। तेरो बाउलाई पनि सङ्कटकालको बेलामा रुखमा बाँधेर कुटी कुटी मारिदिए।
आमा के भन्दैछौ तिमी यो? हाम्रो बाउ त घाँस काट्दा रुखबाट लडेर मरेको भनेको होइन र? कसले गर्यो हत्या मेरो बाउलाई? भन आमा, को थियो हत्यारा? साला काटिन्छु कुकुरीले। को हो मेरो बाउको हत्यारा? टुक्राउँछु म। भन आमा, भन, को त्यसलाई म टुक्राउँछु, टुक्राइदिन्छु।
छोरा छोरा, त्यो खुकुरी आबेसमा आइदैन। छोरा,
कसले गरे मेरो बाउलाई हत्या?
त्यो खुकुरी छोड, अहिले हातमा चोट लाग्छ।
नाइ आमा, म कसरी छोडौँ? को त्यो मेरो बाउको हत्यारा भन, बदला लिन्छु म। चिनाइदेऊ त्यसलाई, चिनाइदेऊ त्यो हत्यारालाई, बदला लिन्छु म।
खै छोरा, मलाई पनि के थाहा को हो को होइन, चिनेको भए त उहिले बदला लिइहाल्थ्यो। त्यो खुकुरी अहिले कता चोट लाग्छ, त्यो नचला, त्यो थन्का हेर्दा त्यसलाई।
कसरी राखु आमा?
कसरी तन्काउ यो खुकुरीलाई? मेरो बाउलाई हत्या गर्ने को हो?
हेत्तेरिका लाग्छ
भन आमा, भन, भन, काट्छु म।
अहिले राख्नु।
को त्यो? भन, म राख्नेवाला छोरा छैन आमा।
बिगतको कुरा सम्झेर आवेशमा आएर हुन्छ।
को त्यो हत्यारा?
मैले चिनेको भए, मैले थाहा पाएको भए म उतिखेरै कारवाही गरिहाल्थेँ नि। तँलाई भन्थेँ अहिले राखिहाल।
हे भगवान, यो भगवान्ले पनि मैले मात्र कतिसम्म पीडा दिन्छ।
नरु छोरा नरु। किन छोरा मलाई सम्झाउनु भएन त आफै रुन्छस्। तँ त ठुलो बुझ्ने भइसकिस् नि। म रुँदा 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 थाकिसकेँ छोरा, मेरो आँसु सकिसक्यो।
आमा, यो भगवान्ले पनि हामीलाई मात्र कति यस्तो हेपेको होला है।
खोइ छोरा, यही प्रश्न बिहान बेलुका दिउँसो जतिखेर पनि म भगवान्सँग सोध्छु, कहिले पनि उत्तर दिँदैन। घर छोडेर म कतै पनि जाने होइन छोरा। तिहार खर्च म जताबाट भए पनि जुटाइदिन्छु। पोहोरको जस्तो तेरो भिनाजुले भन्ने बाटो राख्दिनँ म। नरो नरो छोरा।
होइन है बुढी, के भयो? टुलाएर बसेकी छौ त, कसले के भन्यो?
कसैले केही भनेको छैन।
किन फुल्लिएर बसेकी छौ त? भाइटिका आइसक्यो, यसो भाइटिकाको सामग्री तयारी गर्ने, भोलि त बिहानै जाने होला नि।
जान्न म टिका सिका लगाउन।
ल के भन्छन् यिनले? किन नजाने टिका लगाउन? कि माइतीतिर जुठो जुठो पर्यो र? मलाई त केही थाहा छैन त।
जे पाइ त्यही नभन अलक्षिणा, केही भएको छैन मेरो माइतीमा। बिहान बिहानै अलक्षिणी बोल्छ।
अनि किन जान्न भनेकी त?
किन जान्न भन्ने कुरा आफै बुझ न, किन मलाई सोध्नु पर्यो?
एहे बुझेँ बुझेँ बुझेँ, हामी एकअर्कालाई धेरै माया गर्छौँ नि त, अनि एकैछिन पनि छुटिन गाह्रो भएर जान्न भनेको उसले होइन? त्यस्तो होइन नि, हाम्रो माया त छँदैछ नि, तर वर्ष दिनको तिहारमा भाइले टिका लगाउन त जानु पर्यो नि।
यसो माया धेरै भएर कति न पोहोर सार भाइको अगाडि त्यत्रो बेइज्जत गर्यो, 2-4 दिन बसेर फर्किन्छु भनेर आएको भाइलाई रातारात फर्किने गरायो। मलाई पोहोरको कुराले अति चित्त दुखेको छ। जे जस्तो भयो नि मलाई एक्लै पारेर भनेको भए हुन्थ्यो नि। कति न भाइको अगाडि हिरो बन्नुपर्ने। जेसुकै होस् यसपालि त यत्रो नि जान्न माइत।
ए भगवान्, तिमीले पोहोर सालको कुराले पो मन दुखाएर बस्यो कि?
अनि के त यसपालि पनि तिम्रो चाल त्यस्तै होला? मेरो भाइको अवस्था त्यस्तै छ, धनी भएको छैन।
हेर बुढी, पहिला पहिला जे जे भयो भयो सबै कुरा बिर्सिदेऊ। म पहिलाभन्दा धेरै फरक भइसकेको छु। बिचरा साला बाबुको अवस्था पनि त्यस्तो छ, आमा पनि बैसमै विधवा हुनुभएछ। उहाँहरूको आफ्नो भन्ने हामी बाहेक को नै छ र? सबै कुरा बिर्सेर भाइटिकाको सामग्री तयारी गर, भोलि बिहानै जानुपर्छ।
एक्कासी तिमीमा यस्तो परिवर्तन कसरी? यी सबै कुरा मेरो मन विचार गर्न गरेको कि कसो?
पोहोर साल भाइ त्यसरी फर्केर गयो। मैले धेरै कुरा सोचेँ, घमण्ड गरेर कसैको मन दुखाएर के हुँदो रहेछ र? अनि जति धन सम्पत्ति भए पनि, जति धनी भए पनि मरेर लाने केही रहेनछ। माथिल्ला घरे काकाले धनको त्यति धेरै घमण्ड गर्नुहुन्थ्यो, म कहिल्यै मर्दैन जस्तो गर्नुहुन्थ्यो, तर त्यसरी फ्याट्ट मरेर जानुभयो। आखिर के लिएर जानुभयो? जस्तो आएको त्यस्तै जानुभयो। त्यसैले मैले पनि यस्तो घमण्ड गर्न छोडिसकेँ बुढी। अनि सुन त, यसपालि यता आउने बेलामा आमाको हातमा 10-15 हजार खर्च हालिसारिदिनु।
भाइ नमस्ते।
ए तिमी पो? नमस्ते नमस्ते, बस। के कति कामले आयो?
अब हाम्रो घरको समस्या सधैँको यही त हो नि दाइ, खै के भन्नु।
कस्तो घुमाएर कुरा गरे, सिधा भन न।
अब तिहारले पनि झ्याप्पै छोप्यो, त्यो छोरो केटो घर छोडेर हिँड्छु भन्छ।
यस्तो चाडबाडको बेलामा एउटै छोरो किन घर छोडेर जान्छु भन्यो?
अब समस्या त्यही त हो नि। अब दिदी आउँछे, टिका लाएर दिने दक्षिणा पनि छैन। अब लाजा मर्नु खाली हात के पार्नु, बरु म टिकै लाउँदिनँ आमा, घर छोडेर जान्छु भन्छ।
दिदीबहिनी आउने भाइलाई टिका लगाइदिनु त हो नि, किन पैसा चाहियो, किन खर्च गर्नु पर्यो, तडक भडक किन देखाउनु पर्यो?
एउटी छोरी टाढादेखि आउने, अब फेरि उसको पनि त घरमा इज्जत ढाक्नु पर्यो।
अब खर्च गरेर इज्जत बढ्छ? ऋण काटेर दसैँ मनाऊ ऋण काट, तिहार मनाऊ ऋण काट, ऋण काटेर इज्जत बढ्छ? त्यसो भए तिमीहरूको यही नेपालीहरूको यही बानी नराम्रो, देखाएरै गराउनु पर्ने, ऋण काटी काटी देखाउनै पर्ने अरूलाई।
होइन,
यस्तो कुराले हुँदैन। बरु अरू कुरा भन, अरू कुरा म सहयोग गर्न तयार। यो पैसा दिएर ला ऋण दिएर यो दसैँ तिहार मना, फेरि म आफै आएर पैसा उठाउन आऊ, त्यो झ्याउ हुन्छ। बरु अरू कुरा भन, अरू कुरा गर्न म तयार, ल भन, अरू कुरा भन, पैसा बाहेक अरू माग भन।
अब अरू कुरा त के माग्नु र, भाँडाकुँडा घरमै छ, सिरक डखना दुःख सुख काम चलाएकै छु। चाहिएको भनेको त्यही पैसा हो। यो गाउँमा अलिकति हुने खाने भनेको हजुर नै हो। अब दिने मान्छेसँगै आश गरेर माग्न आउने त हो नि।
यस्तो नचाहिने कुरा नगर। अब सबै कुरा भने मिलाएर गर्ने हो। अब पहिला पहिला मैले पैसा दिन्थेँ हो त्यो, अब हातले दियो खुट्टालाई सास्ती हुन्छ, अनि त्यसपछि मैले पैसा दिन नि छोडिदिएँ, दिएको ठाउँबाट लिन नि छोडिदिएँ। अब तिमीहरू नै गर भनेर छोडिदिइसकेँ। अब तिमीसँग पहिलाको हिसाबमा तिमीसँग त्यत्रो पैसा लिनु छ, अब के गर्छौ भने म पैसा थपिदिइरहने अब तिमीलाई, बरु त्यो पहिला दिएको पैसा मलाई दिनु पर्दैन होइन। अब म यो पैसा अब दिइरहन पनि सक्दिनँ, त्यही भएर अरू कुरा भन। अब के गर्नुपर्ने, अब यो पैसा सैसा दिन पनि छोडिसकेँ, अब पहिल्यैको पैसा तिमीसँग लिन पनि अब छोडिदियो, यो कुरा छोडिदियो। बरु अब आफूले जे सकिन्छ त्यसै चाडबाड मनाउने हेर, घाँटी हेरी हाड लिनुपर्छ। यो तडक भडक गरेर चाडबाड मनाएर नि काम छैन। ऋणमाथि ऋण कति थप्छौ क्या तिमीहरू?
ऋणमाथि ऋण भन्दा पनि अब चाहिने जति त गर्नु पर्यो नि दाइ। अलिअलि यसो धेरै गर्न नसके पनि अब चेलीबेटीलाई हात खाली गरिदिनु भएन। अब यो छोरो रुन्छ, के गर्नु, दैवले मलाई किन यस्तो जन्म दिए भनेर भन्छ। अब आफूलाई सराप्ने भन्दा केही छैन। हुन त सबै आइपर्ने भनेको दुखीलाई नै रहेछ, हामी जस्तै गरिबलाई। अब भनेपछि नदिने नै कुरा भयो नि त।
नदिने छोरालाई डुकुलन्ठक बनाएर त्यसै गाउँ गाउँ डुलेर हिँडेर हुन्छ, छोरालाई यसो कामसाम अराएर कामसाम सिकाएर अलिअलि पैसा त जोडिहाल्थ्यो नि।
अब
खालि अर्काको भरा मात्रै परेर हुँदैन कि, आफूले पनि केही गर्नु पऱ्यो क्या।
हजुर जस्तो बुझ्ने मान्छेलाई के भन्नु। अब जागिर खाना पनि त अब पढाइ लेखाइ नै चाहिँदो रहेछ, भन्ने मान्छे नै चाहिँदो रहेछ, घुसै खुवाउनु पर्ने रहेछ। अब हामीसँग अब त्यस्तो कोही छैन, केही पावर छैन, कहाँबाट जागिर खानु?
कुली काम
पढ्न त पढ्यो त्यो 8-9 क्लास त, कुली काम गर्न सक्ने शरीर भइदिए भएदेखि त्यसरी हजुरको घरमा हात जोड्न किन आउनु पर्थ्यो र?
अब कुली काम पठाउने नि, कुली काम पठाउने, अब मिलाएर गराउने कामहरू गराउने, आफू पनि केही गर्नु पऱ्यो। कहाँ त्यसै हुन्छ, पैसाको भर परेर नि हुन्छ, अरूसँग पैसा मागेर चाडबाड मनाएर नि हुन्छ, आफूले केही गरेर मनाउने हो क्या, जे सकिन्छ त्यही खाएर मनाउने।
अब यस्तै हुन्छ। ठिकै छ दाइ, ठिकै छ। अब दिनै मन नभए त दाइ किन यसरी लम्बाइ चौडाइ कुरा गरिरहनु पर्यो र? हजुरको दराजमा भएको पैसा मैले जबरजस्ती निकालेर लान मिल्दैन, दे लाने हो। अब गरिबको नि दिन त आउला नि एक दिन, पृथ्वी गोलो छ भन्छन्।
ल ल ल ल, मसँग छैन पैसा है, अब पछि कुनै काम पऱ्यो यताउति भयो भने गरिदिउँला, अहिलेलाई छैन है।
ल दाइ नरिसाउनु होला, समस्या अहिले परेछ, पछि गरौँ।
ऋण मागेर दसैँ चाडबाड मनाएर कहाँ हुन्छ।
ल राम्रोसँग जाऊ, टिका सिका लाएर फर्किहाल नि फेरि।
अब माइत गएको बल्ल बल्ल एक दिन त बस्नु पर्ला नि।
अँ ल ल ल, जति मन लाग्छ बसेर आऊ।
हस्, हजुर पनि राम्रोसँग बस्नु होला, धेरै जाँदा नखानु होला है, चाखन नखानु होला नि।
ल ओके।
हेलो, हँ?
आहै देउसी रे भन, आहै राम्ररी भन, आहै शर्मिलाइकन, आहै दिनको आहै तिहारै आयो, आहै नाचौँ गाउँ, आहै नाचौँ गाउँ।
यो साल त हाँसिन्छ नाचिन्छ, अर्को साल त मरिन्छ बाँचिन्छ, अर्को साल त मरिन्छ बाँचिन्छ, अर्को साल त मरिन्छ बाँचिन्छ, अर्को साल त मरिन्छ बाँचिन्छ।
पारी गाउँको लक्ष्मण श्यामराम हिँड सबै देउसीरे खेल्न जा, हिँड सबै देउसीरे खेल्न